भोट हालिदिनुहोस्।
अब नभए राजुलाई सोध्नु होला, राजुले के भन्नुहुन्छ उहाँले? नभए भोट हाल्नु भन्नु होला, राजुले त एकदम फुल सपोर्ट गर्नुहुन्छ नि फेरि है दिदी।
राजुले के भन्नुहुन्छ सोध्नुहुन्छ होला सर राजुलाई।
ल दिदी, एकचोटि हामीले अरूलाई धेरैचोटि हेऱ्यो एकचोटि।
अहिले उहाँलाई सोध्न पनि पऱ्यो।
कहाँ हो यहाँको घर?
मेरो यही बागलुङै हो, तपाईँको छोरो हो। केही गर्छु भनेर आएको छु क्या तपाईँहरूको लागि। यसपटक चाहिँ अहिलेसम्म के के भयो, के के गरेँ, त्यो कुरालाई भुलेर नयाँ आशासहित, नयाँ भरोसासहित छुट्टै किसिमको जुनुन लिएर आएको छु, आँट लिएर आएको छु। त्यो आँटलाई बुझिदिनु।
तिन बाल्खान घन्टी हो।
हजुर,
अहिलेसम्म स्वतन्त्र थिएँ दिदी म, तपाईँलाई थाहा छ है, कुनै पार्टीको झन्डा जिन्दाबादमा त हिँडेन।
अब हजुर पनि घन्टी हुनु पऱ्यो क्या, अब उहाँ मात्र होइन, सबै घन्टी हुनु पऱ्यो है।
बस्नुहुन्न,
हामी अब निस्किन्छौँ
बस्नु कि आउनु?
होइन, जान्छ अनि टाइम छैन, अँध्यारो हुन्छ।
होइन, तल पनि जानु छ, हामी निस्किन्छौँ आमा, ल है।
ल आमा, ल हामी पहिलोचोटि हामीलाई विश्वास नगरे नि आफ्नो भाइ भतिजा छोराछोरीहरू बाहिर हुनुहुन्छ होला, के गर्ने बाबु भनेर एकचोटि सोधिदिनु।
ल छोरी।
उहाँले जे भन्नुहुन्छ आफ्नो विचार हो, भोट त आफ्नो इच्छाको कुरा हो होइन। हामी माग्न आयौँ हजुर, अब हजुरको दान अब दिने नदिने मतदान सबभन्दा ठुलो दान हो होइन,
यो त अब यो उहाँलाई सो गर्नु।
हजुर।
जसले हाम्रा छोराछोरीको भविष्य नै लेख्ने गर्छ होइन।
अब सबैलाई हेरिसकेको र अब नयाँलाई हेर्नु त होला।
एकचोटि सोध्नु होला आफ्नो छोरालाई बाहिर हुनु। ल ल यति आशीर्वाद, ल जय घन्टी, ल आमा, ल यति अघि नै भनिदियो मना ढुक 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 लागिरहेको थियो आमा, यसपालि ल
ओ ल, जय घन्टी, घन्टी चाहिँ घन्टी है आमा, यसैमा है भोट चाहिँ आमा,
हजुर
ल
भोट चाहिँ यसैमा है आमा, ल
हजुर
ल आमा है त, यसपालि ल।
धन्यवाद।
ल आमा, लाग्यो है हामी।
हजुर हजुर।
हस्।